पिता, पुत्र र पवित्र आत्मालाई महिमा होस्। आजको सेवामा पढेको वचन पाठले यी कुरालाई अर्थात् साँचो पश्‍चात्ताप गर्दै आफैलाई जीवित परमेश्वर बास गर्ने पवित्र मन्दिर तुल्याएर परमेश्वरको वचनमा मन लगाउनु र प्रभु येशू ख्रीष्टले जिए जस्तै क्रिस्चियन जीवन जिउनु भन्ने कुरालाई समेटेको छ। यशैया 6 अध्याय 1 देखि 8 पदमा यशैयाले आफ्नो अयोग्यता थाहा पाए जस्तै हामीले पनि हाम्रो अयोग्यता थाहा पाउनुपर्छ। त्यो भनेको म अशुद्ध ओठ भएको मानिस हुँ र अशुद्ध ओठ भएका मानिसहरूका बीचमा बस्दछु र मैले मेरा आँखाले सर्वशक्तिमान परमप्रभु महाराज धीराजलाई देखेको छु। यो भनेको परमेश्वरको अघि म अयोग्य र पापी छु भनेर थाहा पाउनु र पश्‍चात्ताप गर्नु हो। हामी जति धेरै परमेश्वरलाई चिन्छौँ तुलनात्मक हिसाबले त्यति धेरै आफैलाई पापी महसुस गर्दछौँ। तुलना गर्दा, विचार गर्दा अहिले हाम्रो अवस्था यस्तो छ। हामी हाम्रो परमेश्वरमा भन्दा घरमा सुरक्षित महसुस गर्दछौँ। हामी हाम्रो नेतामा सुरक्षित महसुस गर्दछौँ। हामी परमेश्वरलाई चिन्छौँ, प्रेम गर्छौँ भन्छौँ, तापनि हामी उहाँमा निर्धक्कसँग भरोसा राखेका हुँदैनौँ। हामी यस्तो अवस्थामा हुँदा परमेश्वरले हाम्रो आफ्नै हालतमा हामीलाई छोडिदिनुहुन्छ। फलस्वरूप हामी बिरामी हुन्छौँ, हामीले हाम्रो जागिर नै गुमाउँछौँ, सायद हामीले हाम्रो हितैषी मित्र नै गुमाउन सक्छौँ, हामीमा अराजकता आइलाग्न सक्दछ। यस्तै यस्तै हामी विभिन्न समस्यामा पर्दछौँ। अनि इजरायलमा पनि त्यस्तै भयो। उजियाको शासन यहुदाको लागि ठुलो समृद्धि थियो, तर उजिया राजाको मृत्यु हुन्छ। अब त्यहाँका बासिन्दाहरू यसो भन्न थाल्छन्, हामी के गरौँ, हामी कसरी बाँच्नेछौँ, अब हामीलाई के हुन्छ? एफ्राइम र सिरियाले आक्रमण गर्ने धम्की दिएको छ। यतिखेर इजरायलीहरूमा पनि दुःखको घडी आइलाग्छ। हामीलाई परमेश्वर चाहिन्छ, हाम्रो आँखा उहाँमा भइरहनु पर्दछ। तर के गर्नु, हामी कोही बेला चल्ने कोही बेला नचल्ने घडी जस्तो क्रिस्चियन जीवन बिताउँछौँ। धेरैचोटि हाम्रो अशुद्ध कुरा र कामले परमेश्वरको दर्शनलाई रोक्दछ। हामी परमेश्वरलाई चिन्छौँ, हामी उहाँलाई प्रेम गरे जस्तो गर्छौँ, हामी उहाँमा भरोसा राखे जस्तो गर्छौँ, तर सारा हृदय, सारा समझ, सारा शक्तिले परमेश्वरलाई प्रेम गरेका हुँदैनौँ। परमेश्वरप्रति हाम्रो प्रेम अधुरो हुन्छ। हामी वास्तवमै उहाँमा भर पर्दैनौँ। हाम्रो यो देखावटीपनले धेरैचोटि परमेश्वरले हाम्रो लागि उहाँको सहारा हामीबाट हटाउनुहुन्छ। आफ्नो प्रिय राजाको मृत्यु भए तापनि यस अराजकतामा यशैयाको एक विशाल व्यक्तित्व थियो, जो इजरायलको सबैभन्दा महान र प्रतिष्ठित भविष्यवक्ताहरूमध्ये ऊ एक थियो। ठिक यही समयमा यशैयाले परमेश्वरतर्फ हेरे र परमेश्वरको दर्शन पाए। जहिले पनि हामीले संसारको परिस्थिति जस्तो भए तापनि यी सबै परिस्थितिभन्दा माथि हाम्रो जीवित परमेश्वरको हात छ भनेर बुझ्नुपर्छ। हामीले यशैयाले जस्तै सिंहासनमा बसेको परमेश्वरको दर्शनलाई समात्नुपर्छ। यो दर्शनले यशैयालाई शुद्ध बनाएको थियो। यशैयाले परमेश्वरबाट सही समझ पाएका थिए। यसबाट हामी के बुझ्छौँ भने परमेश्वरको महिमा, गौरव र पवित्रताले उहाँको सेवा गर्ने मानिसहरू पवित्र र शुद्ध हुनुपर्ने कुराको माग गर्दछ। आजको वचनको दोस्रो पाठ पहिलो कोरिन्थी 3 अध्याय 16 र 17 पद र 6 अध्याय 15 देखि 20 पदले हामी परमेश्वरका मन्दिर हौँ, हामीले पवित्र जीवन जिउनुपर्छ भनेको छ। हरेक क्रिस्चियनको शरीर पवित्र आत्माको मन्दिर हो। हाम्रो जीवनलाई हामीले पाप कर्म गरेर अपवित्र बनाउनु हुँदैन, किनभने पवित्र आत्मा अपवित्र शरीरमा बास गर्नुहुन्न। त्यसर्थ हामी वा हाम्रो चर्चले पवित्र जीवन जिउनै पर्छ। परमेश्वरको दर्शन पाउने व्यक्तिले यशायाहले जस्तै पश्‍चात्ताप गर्दछ र पवित्रताको जीवन जिउँदछ, पवित्र आत्माको शक्ति सामर्थ्यमा हिँड्दछ अनि परमेश्वरको साथमा सधैँ भइरहन्छ। हाम्रो जीवनमा उहाँको शुद्धिकरणका कामको आवश्यकता महसुस गर्नुले अवश्य पनि यस किसिमको दर्शन सम्भव हुनेछ। परमेश्वरको पवित्रताको पूर्णता देखेर यशायाहले विशेष गरी आफ्नो बोली वचनको सम्बन्धमा तुरुन्तै आफ्नो असिद्धता र अशुद्धता महसुस गरे र पश्‍चात्ताप गरे। परमेश्वरले तिनको मुख र हृदय शुद्ध पार्नुभयो र तिनले गरेको पश्चातापको क्षमा भयो। परमेश्वरले तिनलाई इजरायलका परम पवित्रको सेवक र अगमवक्ताको रूपमा उहाँको उपस्थितिमा रहन योग्य बनाउनु भयो। परमेश्वर कहाँ जाने हरेक व्यक्तिहरूका पाप क्षमा गरिएको हुनुपर्छ र तिनीहरूका हृदय पवित्र आत्माद्वारा शुद्ध पारिएको हुनुपर्छ। यशायाहले शुद्धिकरण प्राप्त गरिसकेपछि मात्र तिनलाई अगमवक्ताका रूपमा नियुक्त गरिएको थियो। आफूलाई परमेश्वरको ज्योतिमा देखेर उनले आफ्नो पापी अवस्था देखे। पश्चातापी प्रार्थनाले हाम्रो पापलाई हटाउँछ। पवित्र परमेश्वरलाई भेट्ने व्यक्तिको सबभन्दा पहिलो प्राथमिकता भनेकै पश्‍चात्ताप हो। यशायाहले पश्‍चात्ताप गरेपछि मात्रै सराफहरूमध्ये एकजनाले वेदीको आगोले तिनको ओठलाई छोएर यसो भने, हेर, यसले तिम्रो ओठ छोएको छ, अब तिम्रो अधर्म मेटियो र तिम्रो पापको प्रायश्चित भयो। परमेश्वरले सफा गर्ने माध्यम वेदीबाट आएका हुन्। वेदी भनेको ख्रीष्ट हुनुहुन्छ। वेदीको प्रत्यक्ष कोइला शुद्धिकरणको साधन हो। वेदी बलिदानको स्थान हो। हाम्रो लागि नयाँ नियमको शब्दावलीमा सत्य यो हो कि सबै शुद्धता ख्रीष्टको मृत्युमा आधारित छ। वेदीलाई हामीले बेअर्थ लगाउनु हुँदैन। परमेश्वरबाट प्रभु येशू ख्रीष्ट हुँदै सन्त प्रेरितहरू, बिशपहरू, फादरहरू हुँदै हामीले प्राप्त गरेको लिटर्जी पहिलो शताब्दीको मण्डलीको पवित्र परम्परा र संस्कार मध्येको एक भाग हो। यसै कारण हाम्रो लिटर्जीको सुरुमा नै पश्चातापलाई पहिलो प्राथमिकता दिएको छ। पश्‍चात्ताप गरिसकेपछि मात्र हाम्रो आराधना सेवा अगाडि बढ्दछ। यसर्थ हाम्रो लिटर्जी आराधनालाई हामी सबैले आदर गर्नुपर्छ, किनकि यो आदरको योग्य छ। पश्‍चात्ताप बिना हाम्रो क्रिस्चियन जीवनको सुरुवात नै हुँदैन। प्रभु येशू ख्रीष्टले पनि यस संसारमा हुँदा उहाँले बोल्नु भएको पहिलो वाक्य नै पश्‍चात्ताप गर र सुसमाचारमा विश्वास गर भन्नेबाट सुरु भएको छ। साँचो पश्‍चात्ताप गर्ने व्यक्तिले नै पवित्र जीवन जिउँदछ र परमेश्वरको कुरामा मन लगाउँदछ भनेर आजको सुसमाचारको पाठ मत्ती 16 अध्याय 13 देखि 23 पदले सन्देश दिएको छ। आजको वचनको सार संक्षेप भनेको साँचो पश्‍चात्ताप गर्दै आफैलाई जीवित परमेश्वर बास गर्ने पवित्र मन्दिर तुल्याएर परमेश्वरको वचनमा मन लगाउनु र प्रभु येशू ख्रीष्टले जिए जस्तै क्रिस्चियन जीवन जिउनु हो। परमेश्वरले आजको जीवित वचनद्वारा हामी सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।